आज एक वर्षपछि सरकारले गरेका काम कारबाही हेर्दा त्यति बेला मैले सरकार बारे गरेको टिप्पणी अब मेरो मात्र रहेन। यो एक वर्षमा सरकार जसरी प्रस्तुत भयो, सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भन्ने समाप्त हुँदै गएको छ।